धनुषामा ट्याङ्करको ठक्करबाट प्रहरी असैको मृत्यु, एकजना गम्भीर। धनुषाको पूर्व पश्चिम राजमार्गबाट बिहिबार साँझ भएको सवारी दुर्घटनामा एक प्रहरी सहायक निरीक्षक असैको मृत्यु भएको छ भने एक अर्का एकजना गम्भीर घाइते भएका छन्। धनुषा धाम नगरपालिका वडा नम्बर 6 मालकोट स्थित राजमार्ग तेल ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा इलाका प्रहरी कार्यालय ढल्कियरमा कार्यरत असै देवानन्द फैनतको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता गणेश बमका अनुसार बिहिबार साँझ करिब 6:20मा इटहरीबाट अमलेखगञ्जतर्फ जाँदै गरेको ना 7 ख 3718 नम्बरको तेल ट्याङ्करको सोही दिशातर्फ गइरहेका दुईवटा मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा प्रदेश 203 001 प 8720 नम्बरको मोटरसाइकल चालक असै फैनत गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि लालगढी स्थित मोडल अस्पतालमा पुर्याइएको थियो र साँझ 7 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। मकवानपुरको इलाका प्रहरी कार्यालय चिब्लान दरबन्दी भई हाल इलाका प्रहरी कार्यालय ढल्किवारमा लेखा प्रमुखका रूपमा कार्यरत फैनत सवारी कामको सिलसिलामा इलाका प्रहरी कार्यालय भरतपुर पुगेर कार्यालय फर्किँदै गर्दा दुर्घटनामा परेका हुन्। सोही ट्याङ्करको ठक्करबाट प्रदेश 201 003 प 9953 नम्बरको मोटरसाइकलका चालक धनुषा धाम नगरपालिका वडा नम्बर 9 का 45 वर्षीय रामकिशोर महतो गम्भीर घाइते भएका छन् भने उनलाई थप उपचारका लागि जनकपुरतर्फ पठाएको प्रहरीले जनाएको छ। घटना लगत्तै इलाका प्रहरी कार्यालय यज्ञभूमिबाट खटिएका प्रहरी टोलीले ट्याङ्कर चालक सुनसरीको उर्लाबारी नगरपालिका वडा नम्बर 1 का 36 वर्षीय दुर्गा माझीलाई नियन्त्रणमा लिएको छ। ठक्कर दिने ट्याङ्कर र दुवै मोटरसाइकल प्रहरीको नियन्त्रणमा रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।